मसीहको नाउँमा परमेश्वरको महिमा, हैन? ईश्वर परमात्माले आज दिएको साथ, परमेश्वरले दिएको महिमा, परमेश्वरले दिएको आत्मा, परमेश्वरले दिएको शक्ति, परमेश्वरबाट पाएको यो आशिषका वचन, परमेश्वरबाट प्रकट भएका गवाहीहरू कहिल्यै छुट्ने छैन मबाट। परमेश्वर, हजुर महान हुनुहुन्छ, हजुर शक्तिशाली हुनुहुन्छ, हजुर महिमाको मालिक हुनुहुन्छ। त्यसैले मलाई बनाउँदै गर्दा कुन उद्देश्यले बनाउनुभयो, कुन इच्छाले बनाउनुभयो पिता, हजुरको इच्छा नै मेरो जीवनमा प्रकट भइसक्यो, मेरो जीवनमा पुरा भइसक्यो। हजुरले कुन कामको लागि इस्तेमाल गर्नुहुन्छ, हजुरले चाहेको महान काम मेरो अगाडि प्रकट भइसक्यो भन्दै ईश्वरमा बढ्नुहुन्छ, ईश्वरमा उत्साहित हुनुहुन्छ, पितामा मन दिनुहुन्छ। परमेश्वरले अझै महान महान कामहरू प्रकट गरेर दिइसक्नु भएको छ। परमात्मालाई धन्यवाद येशू मसीहको नाउँमा। त्यसैले परमेश्वरमा धेरै कुरा छ, धेरै महिमा छ, धेरै आनन्द छ। आनन्द, सुख, शान्ति, धैर्यता, प्रेम ईश्वरबाट आउँछ। त ईश्वरबाट आएको चिजमा कहिले पनि मन डगमग गर्नु पर्दैन। समस्या हालत भनेको पैताला मुनिको धुलो हो। ईश्वरका स्वर्गका कामहरू मेरो अगाडि प्रकट भइसक्यो पिता, धन्यवाद गर्छु येशू मसीहको नाउँमा। डाक्टर मनुष्य हो, संसारको डाक्टर मनुष्य हो, तर आफ्नो जीवनको डाक्टर ईश्वरलाई बनाउनु भयो। सबै समाधान लिएर झलमलको जीवन परमेश्वरले बनाइसक्नुभयो, हैन? डाक्टर संसारको मानिसलाई बनाउनुहुन्छ त उहाँहरूले पनि आफूले लिएको ज्ञान अनुसार भरमग्दुर प्रयत्न गर्नुहुन्छ, तर उहाँहरूसँग भएको ज्ञानभन्दा परमेश्वरसँग भएको ज्ञान अति नै महान छ, अरू शक्तिशाली छ। त्यसैले उहाँको ज्ञानलाई, उहाँको वचनलाई, उहाँको तागतलाई, उहाँको महिमालाई आफूमाथि लिनुभयो। जुन जमिनले आफूमाथि वर्षने पानी पिउँछ, त्यो जमिनले असल असल फल फलाउँछ। त्यस्तै जुन मनले आफूमाथि वर्षिने पिताजीको वचन खान्छ, वचन पाउँछ, गवाही पाउँछ, भजन पाउँछ, खान्छ, लिन्छ, आफूमाथि ग्रहण गर्छ, तब उसले ठुला ठुला गवाहीका फलहरू हजारौं करोडौंको भिडमा गवाही बताउने योग्य परमेश्वर पिताले बनाइसक्नु भएको छ। चङ्गाई गरिरहनु भएको छ। हाम्रो यहाँ बीचमा हुनुभएको एकजना आमालाई देखेर मलाई यस्तो गवाही याद आयो, हैन, कि गाउँमा माटो खन्दै गर्दा त्यो माटोको ढिस्को झरेर चाहिँ उहाँको गोडाको हड्डीहरू चकनाचुर भएर टुटेको रहेछ। अनि टुटेपछि त्यो हड्डीहरू के भयो त, छिन्न भिन्न भयो, गोडा चलाउनै मिलेन। डाक्टरले भन्नुभएछ, उहाँको छोरी नर्स हुनुहुन्छ, ज्वाइँ चाहिँ डाक्टर हुनुहुन्छ, अहिले जापानमा हुनुहुन्छ, हैन। तत्पश्चात स्टार्टिङको पिरियडमै जुट्नुभएको उहाँहरू। पछि अनि उहाँले आफैले उपचार गर्नुभयो, हरेकको साथमा लानुभयो, उपाय नै भएन। त्यो गोडा खुम्चाउन पनि नमिल्ने, दोबार्न पनि नमिल्ने, चलाउन नि नमिल्ने, हैन, पुरै एकदम हालत खराब भयो। गोडा सुकेर कागको नङ्ग्रा जस्ता, कागको खुट्टा जस्ता भयो, सुकेर कालो भएर सानो भयो। पछि परमेश्वरको वचनमा विश्वास गर्नुभयो, सुसमाचार पाउनुभयो, महिमामा जुट्नुभयो। अघिल्लो दिन चङ्गाई गरेर परमेश्वरले पठाउनुभयो। अर्को हप्ता आउँदाखेरि उहाँले मचक्क टेक्न सक्ने ईश्वर पिताले बनाउनुभयो। सुकेको थियो, कालो भएको थियो त्यो गोडा, चलाउन पनि भएको थिएन। डाक्टरले काटेर फाल्नुपर्छ भन्नुभएको थियो, तर ईश्वरले भन्नुभयो काटेर फाल्नु पर्दैन, मैले जीवित पारिसकेको छु, धन्यवाद गर, भइसक्यो भन्नुभएको थियो। त्यस अनुसार त्यो वचनमा विश्वास गर्नुभयो, ईश्वर परमात्माले चङ्गाई दिनुभयो। आज उहाँ आमालाई देखेको छु, एकचोटि उठेर सबैजनालाई नमस्कार गर्नुहोस्। लगभग 11-12 वर्ष भइसक्यो उहाँको जीवनमा परमात्मा पिताले कार्य गर्नुभएको। आज त्यो गोडा टेक्नुहोस् त एकचोटि गोडा। ईश्वरलाई धन्यवाद। टेकेर आफै उठेर नमस्कार गर्ने योग्य कसले बनाउनु भयो त?
परमेश्वर पिताले त्यो गोडामा छिसिक्कै छुन पनि हुने थिएन उहाँको, हैन? केही चिजले टच गर्न पनि हुने थिएन। टोयलेट दिसा पिसाब सबै अरूले स्याहार्नु पर्ने यस्तो उमेरको मान्छेलाई अझ 10-11 वर्ष अगाडिदेखिको आजसम्म एकचोटिको चङ्गाइले उहाँले पुरा उद्धार पाउनु भएको छ। फेरि चङ्गाई लिनु भएको छैन, आजसम्म ठिक बनाउनु भएको छ। कसले त? हाम्रा महान अनुकारी सृष्टिको स्रोत परमेश्वर पिताले। किनभने वचन आयो नि त, यो वचन आयो त, यो वचन पर्सनल व्यक्तिगत मसँग बोल्नुभएको परमेश्वर, म ठिक भइसकेँ, मेरो ठिक भइसक्यो सबै, हैन? कि धनमा अपाङ्गपना छ, परिवारमा अपाङ्गपना छ, विश्वासमा अपाङ्गपना छ, सोचमा अपाङ्गपना छ, मानसिकतामा पनि अपाङ्गपना छ भने येशू मसीहको नाउँमा सपाङ्गपना ईश्वर पिताले बनाइसक्नुभयो। यो शब्द आयो नि, अब धन्यवाद गर्नुहोस्, मेरो लागि यो काम भइसक्यो। धन्यवाद पिता येशू मसीहको।